आजको कथा यसरी सुरु हुन्छ। पति पत्नी 60 साल सँगै बसेको हुन्छ र पत्नीले पतिलाई सबै कुरा भनेको हुन्छ। एका दोस्रोप्रति केही सिक्रेट राखेको नै हुँदैन। तर पत्नीले आफ्नो गोद्रेजको माथि सुज बक्स राखेको हुन्छ अनि पतिलाई भनेको हुन्छ कि यो कहिले नखोल्नुहोस् है र नसोध्नुहोस् पनि यसको बारेमा। यत्तिको वर्षसम्म पतिले त्यो बक्सको बारेमा सोचेन पनि। तर एक दिन के भएछ भन्दाखेरि पत्नी पुरा बिमार भयो अनि डाक्टरले पनि भनेछ कि यसकोमा बेसी समय छैन भनेर। अनि पतिले त्यो बक्स त्यो गोद्रेजको माथिदेखि निकालेर पत्नी सुतिरहेको बेडमा ल्याउँछ र यसो खोलेर हेरेको त त्यहाँ दुईवटा गुडिया पो लडिरहेको हुन्छ। अनि जो उसको पत्नीले आफ्ना हातले बनाएको हुन्छ र त्यसको छेउमा फेरि यसो हेरेको त $95,000 पनि त्यहाँ हुन्छ। अनि पति छक्कै पर्छ र सोध्छ यो के हो भन्छ पत्नीलाई। अनि पत्नीले भन्छ कि मेरो आमाले भन्नुहुन्थ्यो सुख विवाहको नियम हो, यदि तँलाई कुनै दिन रिस उठ्यो भने यस्तो डल आफ्नो हातले बुनेर यस्तो बक्समा राख्नु है भन्नुभएको थियो। अनि पति खुसी हुन्छ र भन्छ म के भन्नु, 60 सालसम्म, 60 सालको विवाहमा खालि तिमीलाई दुईचोटि मात्रै रिस उठ्यो मदेखि, यति माया मलाई, ल नि त ठिकै छ, तर यो $95,000 चाहिँ तिमीले कहाँबाट ल्यायौ यति धेरै पैसा? अनि पत्नीले भन्छ बाँकी गुडिया बेचेर थुपारेको। मतलब सोच्नुहोस् न पतिलाई कस्तो भयो होला, इमोसन हेर्दा न उता। तर मेरो लागि ठुलो लेसन के छ भनेदेखि रिस जस्तो नेगेटिभ चिजलाई पनि काममा लगाइदियो भने फाइदा नै हुँदो रहेछ। $95,000 जस्तो कमाइ पनि हुँदो रहेछ। अनि साँच्चै नै रिस चाहिँ गर्नु हुँदैन रहेछ अनि रिसलाई चाहिँ काबुमा राख्नुपर्ने रहेछ भन्ने मैले यहाँबाट सिकेँ। अनि हाम्रो बाइबल हितोपदेश 29:11 पनि के भनेको छ भनेदेखि मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ अरे, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ अरे। हुन्छ, thank you.